गन्तव्य छ टाढा, तर पुग्ने बाटो छैन। मनमा छन् धेरै पीडा, तर पीडा सुन्ने कोही छैन। चाहना त मेरा धेरै थिए, तर चाहनाको बजार भाउ छैन। पुग्न त मन छ सपनाको संसारमा, तर हात थामिदिने सहारा छैन। उर्मिला, कथा सङ्घर्षको।
दिदी, अघिल्लोको वर्ष त बाबा मम्मीको हातबाट टिका जमरा लाइयो, अहिलेको वर्ष कसको हातबाट लाउनु होला है?
दिदी, सबैको घरमा खसी ल्यायो, हाम्रो घरमा पनि खसी ल्याउने है।
भनेको जस्तो हुन्छ र? यसपालिको दसैँमा मिठो खान पाए त एक छाक कति हुन्थ्यो। तँलाई खसी कहाँबाट ल्याउने?
नाइ दिदी, सबैले दसैँमा नयाँ कपडा लाउँछन्, यसपालिको दसैँमा मलाई पनि नयाँ कपडा चाहिन्छ।
जन्म त दियौ तर तिमीले कर्म दिन कहिले सकेनौ। भाइले मासु भात खान खोज्छ, कसरी खुवाउँ मैले? बहिनीले कपडा लाउन खोज्छे, कसरी पुर्याउँ मैले? दसैँ आयो, सबैतिर रमाइलो र खुसी छ, तर मेरो जीवनमा खुसी र सुखी कहिले आएन। आज तिमी धेरै खुसी छौ होला हैन? मेरो आँखामा आँसु देख्दा मरौँ भन्छु, मर्न सक्दिनँ, बाँच्छु भने कुनै सहारा छैन। कसरी हुर्काउँ मैले यी कलिला भाइ बहिनीलाई? कसरी हुर्काउँ मैले यी कलिला भाइ बहिनीलाई? म पनि त सानै छु, तिमीले किन यसरी चटक्कै छोडेर गयौ? भन त मेरो बुबा र आमा।
हुन्छ हुन्छ, त्यो काम हुन्छ छिटो, तपाईँको चाँडै सकिन्छ काम, चिन्ता नगर्नु न। भइसक्यो यहाँ कति काम चाप छ मारामार। यो काम एकदम ढिला गर्ने, सुस्त तरिकाले हिँड्ने, अलि काम गर्न नि मन नलागे जस्तो गर्ने, त्यस्तो तरिकाले काम गरेर हुन्छ? त्यस्तो काम गरेर हुँदैन, फटाफट गर्नुपर्छ। ए बहिनी रुक रुक, ल राखिदिएँ ल फोन ल। के हो पारा काम? काम फटाफट गर्नु पर्दैन? काम गरे अघि क्याटो गरेको, काम गर्न मन छ भने फटाफट गर्ने, होइन भने गयो हुन्छ। कहाँबाट आउँछन् यस्तो कामचोरहरू, नमुनाहरू?
त्यसो नभन्नु साउजी, दसैँ आउन लाग्यो, घरमा खानेकुरा केही पनि छैन। बरु मलाई एक दुई दिन ओभर टाइम काम गर्न दिनु न।
ओभर टाइम रे? के को ओभर टाइम? काम साम छैन, ओभर टाइम रे।
प्लिज त्यस्तो नभन्नु साउजी, म हात जोड्छु। मेरो घरमा तिनटा तिनटा भाइ बहिनी छन्, बाबुआमा छैनन्, उनीहरूलाई मैले पाल्नुपर्छ। तपाईँले काम दिनु भएन भने त मेरो भाइ बहिनी भोकै मर्छन् साउजी।
ल ल ठिक छ, काम चाहिँ फटाफट गर्ने, राम्रोसँग गर्ने नि। ल जाऊ काम गर्नु।
यसपालिको दसैँमा त म नयाँ कपडा लाउने हो, पाइन्ट र भेस्ट। हुन्छ। यसपालिको दसैँमा त रातो खसी ल्याएर टक्क मिठो गरेर पकाएर खाने हो।
तिमीहरू चाहिँ खसी र कपडा ला, म चाहिँ मामा घर जान्छु।
त त जहाँ गए नि जा, म त नयाँ कपडा लाउने हो, मेला घुम्न जाने हो।
ए गएस बजार।
न खुसी बनाउन सकेकी छिन्, न त बुबा आमा नै छोरी जन्मियो भनेर खुसी भएका छन्। दर्शक महानुभावहरू, छोरी जन्मिएको खुसी मनाऊ या छोरीले यस्तो भएर जन्मिएको दुःखमा रमाऊ। दर्शक महानुभावहरू, कसैलाई पनि चाहना हुँदैन कि बच्चा जन्मिने बित्तिकै।
आइसियो महारानी साहिबा, अलि छिटो आउनलाई गाडी पठाउनु पर्छ कि? जहिले नि यस्तै, जहिले नि यस्तै।
आज ठेकदारले अलि ढिलासम्म काम लगाएको थियो, आउन ढिला भयो म्याम।
अझै मुखमुख लाग्छस्? आजभोलि खुब कामचोर बाँकी छस्।
काम गर्न मन छ खुरुखुरु काम गर, नभए निस्केर जा। बोटमा फल्छ पैसा, अस्ति लगेको पैसा खोइ, फिर्ताले मेरो पैसा। जा खुरुखुरु काम गर।
हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरी पक्कै पनि बाँच्नेछ। आज।
छिटो छिटो हात चला, बाथरुमभरि लुगा छन्, लुगा धोएर सकाउनु छ, घरको काम थुप्रै छ। एउटै भाँडा 10 चोटि मोलेर हुन्छ? छिटो गरेर आइज। ला यो पनि धो। लस्याङ लस्याङ गरेछ गरेछ भने अघिदेखि एउटै लुगामा साबुन कतिचोटि लाउँदो रहेछ हो। छिटो छिटो गर्ने, अरू पनि काम छ यहाँ।
अँ ल्याइदिन।
जहिले यस्तो गर्छ क्या, अस्ति न पनि यस्तै भनेर झुकायो, अहिले पनि।
आज पनि साउले पैसा दिएन, नत्र तिमीहरूलाई के के ल्याइदिन्छु भन्ने सोचिरहेको थिएँ।
जहिले भन्ने मात्रै हो, यस्तो ल्याइदिने चाहिँ केही पनि होइन।
अबको 2-4 दिनमा तिमीहरूलाई पक्का ल्याइदिन्छु।
त दिदी छिटै आई कपडा किन्न जाने हो कि क्या हो? नै, आज त मासु खाने।
दिदी।
अनि
डाक्टर साहब, मेरो दिदीलाई केही त भएको छैन नि, जसरी पनि ठिक पारिदिनु पर्यो।
त्यस्तो आत्तिहाल्नु पर्ने केही छैन। कामको प्रेसर र थकाइले गर्दाखेरि चक्कर आएको। मैले यसमा औषधि लेखिदिएको छु, यो औषधि लिएर खान दिने, सब ठिक हुन्छ है त।
मेरो लागि औषधि ल्याउनु पर्दैन, अब म निको भइहाल्छु। तिमीहरूको लागि कपडा ल्याऊ अनि भाइलाई मासु खानु मन लागिरहेको छ, मासु लिएर आऊ, बनाएर खाऊ।
हामीलाई पैसा चाहिँदैन, हामी मासु पनि खाँदैनौँ, कपडा पनि लाउँदैनौँ। तपाईँले औषधि खानु, अनि तपाईँ ठिक भयो भने हाम्रो दसैँ त्यत्तिकै राम्रो हुन्छ।
दिदी मलाई पनि कपडा चाहिँदैन, तपाईँ निको भए पुग्छ। दिदी मलाई पनि मासु चाहिँदैन, घरमा जे छ त्यही खाएर दसैँ मनाउनु।